बलियो घर।
नमस्कार, बलियो घरको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सुनिल कोइराला। कार्यक्रम बलियो घरका पछिल्ला केही श्रृङ्खलाहरूमा हामी स्थानीय तह गठनपछिको पुनर्निर्माणमा केन्द्रित भइरहेका छौं। यो साता हामी नुवाकोट जिल्लामा पुग्यौं र त्यहाँ स्थित केही गाउँपालिकाका प्रमुख र प्रतिनिधिहरूसँग कुराकानी गर्यौं। कार्यक्रमको सुरुमा ककनी गाउँपालिकामा गरिएको अन्तर्क्रिया र त्यहाँका जनप्रतिनिधिबाट पुनर्निर्माण प्रति आएको यो प्रतिबद्धता हेरौं। ककनी गाउँपालिका स्थित सभाहलमा भएको छलफल हो यो। ककनी गाउँपालिकामा भइरहेको पुनर्निर्माणका सन्दर्भमा वडा अध्यक्षहरूले राखेको धारणा र अनुभव हो।
एउटा टोलबाट एकजनालाई मात्र पनि समेट्न सकेका भए पक्कै पनि त्यहाँ चाहिँ भूकम्प प्रतिरोधी घरहरू बन्नेछ भन्ने मलाई लागेको छ।
जम्मा 35 जनाले मात्रै दोस्रो किस्ता लिनुभएको छ भनेपछि 35वटा घर मात्रै बनेको देखियो नि।
8 वडा रहेको ककनी गाउँपालिकाको वडा नम्बर 7 र 8 मा सञ्चालित बलियो घर कार्यक्रमको प्रभावकारिता र हालसम्मको प्रगतिका विषयमा अन्तर्क्रियामा छलफल भएको थियो।
सार बजारमा पनि कसैले अलिकति कच्चा घर बनाउन लायो भनेदेखिलाई त्यसलाई पनि छिमेकीले जोड्यो घरले खबरदार गर्नु पर्यो।
अन्तर्क्रियामा ककनी गाउँपालिकाका अध्यक्ष, कार्यकारी अधिकृतका साथै वडा सदस्यहरूको उपस्थिति थियो। छलफलपछि ककनी गाउँपालिकाका वडा सदस्यहरूलाई हामीले सोध्यौं कि तपाईको वडामा अब बन्ने घरलाई कसरी भूकम्प प्रतिरोधी बनाउनुहुन्छ, त्यसका लागि तपाईले देख्नुभएका चुनौतीहरू के के छन् र समाधानको उपाय चाहिँ के?
अब बन्ने घरहरू चाहिँ भूकम्प प्रतिरोधी हुनुपर्छ। अब हाम्रो कारणले गर्दा फेरि त्यस्ता भूकम्पमा चाहिँ बाट हामीले बनाएको घरहरूबाट थिचेर अब फेरि मानवीय क्षतिहरूदेखि लिएर धनजनको क्षति नहोस् भनेर लाभग्राहीहरूलाई पनि अब कन्भिन्स गराउने र त्यसबाट उनीहरू तत्पर भएन भने त्यस्तालाई अब एउटा नीति नियमले पनि बाँधेर भए पनि उनीहरूलाई चाहिँ बलियो घर बनाउनको लागि चाहिँ मेरो आफ्नो भूमिका रहनेछ।
घर बन्ने सवालमा चाहिँ अलिक कम बनिरहेको अवस्था र सबैजनालाई त्यो सबैजनाको रेकर्ड अनुसार चाहिँ घर बनाउनु पर्छ भन्ने किसिमको एक किसिमको अभिमुखी कार्यक्रम जस्तो राखेर पनि उनीहरूलाई म जनचेतना पनि जगाउने छु।
जति पनि घरहरू बन्छ, जुन म जहाँ पुग्छु मेरो जुन वडामा, त्यहाँ चाहिँ म एकदम इन्जिनियरको सरसल्लाह नै लिएर मात्र बनाउनुहोस्, नभने नबनाउनुहोस् भनेर भन्ने छु।
गाउँपालिकाको केही बजेटहरू चाहिँ राखेर चाहिँ नि हामी केही चाहिँ लगभग चाहिँ एउटा वडामा कम्तीमा 20-30 जनालाई फेरि चाहिँ डकर्मी तालिम दक्षित डकर्मी बनाउने चाहिँ प्रयासमा छौँ।
फर्स्ट प्राथमिक भनेको यो भूकम्पमा र पुनर्निर्माणमै लाग्छ। यो बलियो घर अब जस्तो हाम्रो एनसेल अथवा अरू संस्थाहरू आइरहनु भएको छ, उहाँहरूसँग अलिकति कोअर्डिनेसन राखेर कसरी हुन्छ जनतालाई राम्रो बलियो घर जुन अलि छिटो म बनाउने मेरो जुन प्रतिबद्धता छ।
ककनी गाउँपालिकाका कार्यकारी अधिकृतले यहाँ भइरहेको पुनर्निर्माणको प्रगति र उत्पन्न समस्याका विषयमा जानकारी गराए।
14वटा अति प्रभावित जिल्लाहरूमध्येमा नुवाकोट चौथो नम्बरमै आउँछ। अनुदान सम्झौता गर्ने त्यो अनुसारको चाहिँ रकमहरू लाने कुरामा चाहिँ अगाडि नै भएको देख्छु म। तर त्यो अनुसार चाहिँ घरहरू चाहिँ बनेको चाहिँ देखिएको छैन। अब के कारणले हो अब त्यो चाहिँ अब भन्न सकिएको छैन। तर चाहिँ घर चाहिँ बन्ने क्रम ज्यादै न्यून रहेको छ र त्यो साथसाथै धेरै चाहिँ त्यो सर्वेक्षणमा छुटेका छन्। अब निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकार बनेको छ, स्थानीय तह छ। अब प्रत्येक वडा टोल टोलबाट चाहिँ जनप्रतिनिधि आउनुभएको छ। अबको अवस्था त्यो पहिले जस्तो हुँदैन। अब चाहिँ यो पुनर्निर्माण क्रम पनि तीव्र हुन्छ जस्तो लाग्छ।
जननिर्वाचित अध्यक्ष मानबहादुर लामा पनि आफ्नो ध्यान पुनर्निर्माणमा केन्द्रित गर्ने बताउँछन्।
अलिकति पहिला अलिकति ढिलो सुस्ती भएर गइरहेको थियो, अहिले अलिकति हामी यो भनौँ न प्रतिनिधि चुनेर आइसकेपछि हामीले छिटोभन्दा छिटो अलिकति पहल गरिरहेछौँ।
अध्यक्ष लामालाई त हामीले थप केही जिज्ञासाहरू पनि सोध्न भ्यायौं।
किनभनेदेखिलाई दोस्रो किस्तलाई पनि पहिलो किस्त लिइसके प्रायः पहिलो किस्त अरूले कोही कोहीले पाएको पनि छैन अझ, त्यसमा पनि हामी पहल गरिरहेछौँ। दोस्रो किस्तको लागि पनि बनाइसकेकोहरूको हामीले नाम लिस्ट लेखेर भनौँ न इन्जिनियर साहबहरूलाई देखाएर त्यो जजाएर हामीले पठाइरहेको छौँ। त्यो सायद छिटोभन्दा छिटो आउँछ होला, आइसकेको छैन। हामी छिटोभन्दा छिटो जनतालाई पनि घर बनाउनु छिटोभन्दा छिटो लाउँछौँ र हामी पनि भनौँ न जनताको लागि पनि गभर्मेन्टले दिनुपर्ने सहयोगमा हामी एकदमै छिटोभन्दा छिटो पहल गर्दछौँ।
पुनर्निर्माणको लागि गभर्मेन्टले दिने सहयोग भनेको केही आर्थिक सहयोग हो, केही प्राविधिक सहयोग पनि हो। छिटोभन्दा छिटो घर बनाउनको लागि हामीले सहयोग गर्छौं, जोड दिन्छौं भनेर भन्दै गर्दा त्यो घर निर्माण चाहिँ कस्तो घर निर्माण, कस्तो घर बनाउने योजनामा हुनुहुन्छ तपाईँहरू? हुन त गभर्मेन्टले पनि 3 किस्तामा एउटा चाहिँ नि भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भनेर मापदण्डै पनि तोकिदिएको छ, त्यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ?
अब यो कार्यान्वयन भन्नाले यो कस्तो भनेदेखिलाई हामीले बुझिसम्मको सकेसम्म अब यस्तो भव्यतपे यस्तरी भूकम्प आउँदाखेरि कुनै त्यो घर क्षति नहोस् र त्यो घरले मान्छे नमरोस्। हामीले वास्तवमा भूकम्पले मान्छे मर्ने होइन, हामीले बनाएको संरचनाले घरले नै मान्छे थिचेर मर्ने हो भनेदेखिलाई अब सायद नेपाली जनताले त्यो गल्ती गर्दैन होला पहिला जसरी। अहिले जहाँसम्म लाग्छ मलाई, मैले ठाउँ ठाउँमा हेरिरहेको छु, किनभनेदेखिलाई पहिला ढलान घर बनाउँदा पनि 4 लाइनको रड हाल्थ्यो भनेदेखिलाई 4 लाइनको रड 4वटा हाल्थ्यो भनेदेखिलाई अहिले 8वटा, 5 लाइनको र 4 लाइनको 4वटा हालेर बनाइरहेछ।
जति घरहरू बनेका छन् र दोस्रो किस्ताको लागि यहाँहरूले सिफारिस गर्नुभएको छ अथवा इन्जिनियरलाई गएर हेरिदिनुहोस् भनेर भन्नुभएको छ नि, त्यो घर दोस्रो किस्ताको लागि पास भएका छन्?
होइन, इन्जिनियर साहबहरूले नै पास भएर नै हामीले सिफारिस गर्ने हो यहाँबाट।
पास नभएका पनि छन्?
पास नभएको बनाउँदैछन्, पास नभएको पनि छन्। इन्जिनियर साहबले भनौँ न हेरेर बस ल यो ठिक छ भन्ने मात्र हामीले सिफारिस गर्ने गरेका छौँ।
पुनर्निर्माणमा बन्ने घरहरू त छँदैछन्, पुनर्निर्माणको क्रममा बन्ने घर, नयाँ नयाँ घरहरू पनि त बन्छन् होला, पुनर्निर्माण बाहेकका घरहरू बनाइ पनि रहनु भएको छ। कुन प्रक्रिया र कुन विधिबाट घर बनाउने एउटा मोडालिटी हुन्छ, मेकानिजम तपाईँहरूले तयार गर्नुहुन्छ? किनभने केही केही नियमहरू, केही त्यो प्रक्रियाहरू, विधिहरू त स्थानीय तहले पनि बनाउन सक्छ भनेर भनिएको छ। यो गाउँलाई सुरक्षित भूकम्पबाट जोगाउन, अन्य विपत्तिहरूबाट जोगाउनको लागि अब बन्ने बस्ती, अब बन्ने घरहरूलाई चाहिँ कुन प्रविधि, कुन मोडालिटीबाट बनाउने योजनामा तपाईँहरू हुनुहुन्छ?
अब म ककनी गाउँपालिकाको अध्यक्षको हिसाबले अबदेखि कुनै घर नक्सा पास नगरिकन म बनाउने दिनेवाला छैन। पुरा इन्जिनियर लाएर नक्सा पास गरेर ठिक छ कि छैन भनेर त्यहाँ हामीले पनि हेरेर अनि त्यसको बादमा मात्रै त्यो पछाडि मात्रै हामी घर बनाउन दिन्छौँ, नत्र दिन्नौँ। अब अहिले त प्राधिकरणबाट चलाइरहेछ, इन्जिनियर साहबहरू आएर उहाँहरूले गरिदिनु भएको छ। उहाँ भोलि हटेको खण्डमा के गर्ने भनेर हामीले कुरा पनि राखेको थियो। अब सायद पर्सि अहिले 2-3 दिन पछाडि हाम्रो जीबीसम्म मिटिङ पनि छन्। किनभनेदेखि उहाँहरूले भन्नुहुन्छ अब हाम्रो दरबन्दी नै आउँछ, इन्जिनियर दरबन्दी नै आउँछ, तपाईँहरू प्रत्येक गाउँपालिकामा हामी पठाइदिन्छु आउँछ भन्ने उहाँहरूले आश्वासन चाहिँ दिनुभएको छ। हामी त्यसमा आलमलमा परिरहेछौँ अलिकति। सकेसम्म त गभर्मेन्टले नै व्यवस्था गर्ला, दरबन्दी छ भन्नुभएको छ। हामी के गरी समस्या, हामीलाई समस्या पर्यो भने हामी त्यो त्यहाँबाट पनि हामी त्यसरी तानेर राख्ने
व्यवस्थापन गर्ने यहाँले योजना बनाउनु भएको छ। अब हाम्रो चाहना भनेको कुनै दिन 1 वर्ष, 2 वर्ष, 5 वर्ष लाग्ला भूकम्प प्रतिरोधी ककनी गाविस घोषणा भयो भनेर सुन्न हामी चाहन्छौँ।
हामी 5 वर्ष सकेसम्म 5 वर्षभित्र मेरै कार्यकालमा, हाम्रै कार्यकालमा हामी सकेसम्म त्यो पनि लक्ष्य राखेको छौँ।
5 वर्षभित्रमा यहाँकै कार्यकालमा भूकम्प प्रतिरोधात्मक ककनी निर्माण गर्ने तपाईँको चाहना छ, प्रतिबद्धता, सपना।
मेरो चाहना छ त्यो अवश्य सकेसम्म म 90% सकेसम्म मेरै कार्यकालमा 5 वर्षभित्र भूकम्प प्रतिरोध म ककनीलाई घोषणा गर्न चाहन्छु। मेरो किनभनेदेखि मेरो आत्मैदेखि सोचेको छौँ, किनभनेदेखिलाई त्यही हिसाबले म कदम चाल्छु। मेरो कार्यकाल 5 वर्ष, 5 वर्षभित्र भूकम्प प्रतिरोध घरको घोषणा गर्नुलाई मलाई पनि आतुर छ। जनताले यत्रो विश्वास गरेर मलाई मत दिएर पठाएछ, त्यस कारणले म ककनीलाई साह्रै नै विकसित बनाउनु चाहन्छु। यो 5 वर्षभित्र हजुरले भने जसरी नै म 5 वर्षभित्र भूकम्प प्रतिरोध घर
ककनीमा बन्ने प्रत्येक निजी आवासदेखि लिएर सार्वजनिक संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाउनमा चाहिँ तपाईँले कहीँ कतै सम्झौता गर्नुहुन्न।
म कतै चुक्दिनँ, कतै पछि पर्दैन म।
हाई।
हाई,
हाई। के छ? मैले तिमीलाई अनलाइन मेसेज गरेको थिएँ नि, रिप्लाई किन नगर्या?
हेर न, भर्खरै सब्स्क्राइब गरेको, मोबाइलमा डाटा नै सकियो।
डाटा सक्यो? टेन्सन किन? नेपाल टेलिकमको अल टाइम डाटा प्याक छँदैछ नि।
GSM all time data pack 400 MB रु 100।
850 MB रु 200, 1500 MB data मात्र रु 300 मा। अब कुरा गर्नुहोस् डाटा खोलेर।
यति बेर बोलिसक्यौ, धेरै पैसा सकिसक्यो होला है।
जति बोले नि सकिँदै सकिँदैन, कस्तो गजबको अफर।
नाइट डाटा प्याकेज राति 10 बजेदेखि बिहान 6 बजेसम्म 3 GB रु 200 र 6.5 GB data मात्र रु 300 मा प्रयोग गर्नुहोस्। अब कुरा गर्नुहोस् डाटा खोलेर।
ककनी गाउँपालिकाका जननिर्वाचित प्रतिनिधिहरूको प्रतिबद्धता र योजना सुनिसकेपछि क्रमशः हामी लिखु गाउँपालिका र शिवपुरी गाउँपालिका पुग्यौं। यहाँ लिखु गाउँपालिकाका जनप्रतिनिधिहरू र बलियो घर कार्यक्रमका प्रतिनिधिहरूबीच लिखु गाउँपालिकामा भइरहेको पुनर्निर्माणका बारे छलफल चल्दैछ। लिखु गाउँपालिकाका नवनिर्वाचित वडा अध्यक्ष र सदस्यहरूले आफ्नो क्षेत्रमा पुनर्निर्माणका लागि उत्पन्न कठिनाईका विषयमा धारणा राखेका थिए।
हो। 40जना लगभग 40जना सिक्ने डकर्मी सिक्ने साथीहरू हुनुहुन्छ। दुईजनाले भन्दा तिनजनाले भन्दा त्यहाँ बसेर काम गर्ने ठाउँ हुँदैन।
चार कोठा घर बनाउनु भएको छ 9 बाई 9 पिलर राखेर। अब यसको सबैले अब दोस्रो किस्ता पाउने, मैले चाहिँ किन नपाउने, किनभने अब साउलाई त अब मेरो पैसा आउँछ अनि म दिन्छु भनेर त उहाँले घर बनाउनु भएको छ नि।
लिखु गाउँपालिकाका वडा अध्यक्ष र सदस्यहरूले आफ्नो मुख्य एजेन्डा पुनर्निर्माण भएकाले भोलिका दिनमा हुन सक्ने सम्भावित क्षतिलाई कम गर्न आजबाटै भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नेमा जोड़ दिने बताए। यसका लागि चुनौतीहरू पनि प्रशस्तै भएको भन्दै त्यसलाई सबैको सहयोगमा पन्छ्याउँदै अघि बढ्ने उनीहरूले बताए।
सरकारले जुन दोस्रो किस्ता रकम चाहिँ वितरण गर्ने भनिएको थियो, त्यसलाई चाहिँ समयमा प्राविधिकहरू त्यो गाउँघरमा पुर्याउन नसकेर रकमको अभावबाट पनि त्यो चाहिँ घर ढिलाइ हुन चाहिँ गइरहेको छ।
अब इन्जिनियरहरूले त अब भूकम्प सम्बन्धी त सबै कुरा बुझाउँदै, अब जनताहरूलाई बुझाउँदै त गर्नु पर्ने, डिटेल लिनु पर्ने, त्यस्तो लिँदैनन्। जनतालाई चाहिँ राम्रो के सहज रूपमा बुझ्न सक्ने खालको त्यस्तो खालको इन्जिनियरिङहरू पठाउनु पर्छ।
वातावरणलाई विचार गरेर पछि आउने भूकम्पलाई चाहिँ विचार गरेर यसलाई अलिकति बस्ती सुधार गरेर भूकम्परहित घर बनाउनुपर्छ, आफ्नो चाहिँ जनशक्ति प्रयोग गरेर बनाउनुपर्छ भन्ने मैले चाहिँ त्यो सुझाव चाहिँ हाम्रा चाहिँ वडावासीहरूलाई चाहिँ दिएको छु।
यहाँ खटिएर आउनुभएका इन्जिनियरहरूलाई चाहिँ हाम्रो निगरानीमा राखेर हरेक एरिया एरियामा पठाएर कुन ठाउँमा काम भइरहेछ, कुन ठाउँमा कस्तो किसिमको काम भएको छ, काम गरिरहनु भएको छ कि आफ्नो नियम विपरीतभन्दा बाहिर काम गरिरहनु भएको छ कि भूकम्प प्रतिरोधक घर बनाइरहनु भएको छ कि आफ्नो खुसीले बनाइरहनु भएको छ, यी कुराहरूलाई चाहिँ फलो गर्नलाई हामी बढी चासो लिइरहेछौँ।
अब सबैजनाले चाहिँ ऋण धन गरेर डिपिसी गर्नुभएको छ। चाँडैमा चाँडै अब दोस्रो किस्ता बाँड्न पर्यो। अनि दोस्रो किस्ता बाँडिसकेपछि अब जुन सरकारले दिने भन्ने किस्ता दिनु भएपछि अनि नपुग्दामा फेरि आफैले फेरि ऋणधन गरेर पनि अब बर्खाको बेला छ, चाँडै गरी घर बनाउनुहुन्छ।
लिखु गाउँपालिकाका उपाध्यक्षले पनि सरकारी मापदण्डमा आवास निर्माण गर्न दक्ष डकर्मी र प्राविधिकहरूको अपर्याप्तता नै मुख्य चुनौती रहेको बताइन्।
पिलर नहालेको घर त अब बस्नुहुन्छ भने पिलर हालेको घर चाहिँ किन नहुनु, नाप्नै पर्दैन भनेर उहाँले अब कसैले 9 बाई 12 को कसैले 9 9 को पिलर राखेर घर बनाउनु भयो एकताले, त्यसमाथि ट्रस हालेर जस्ता हालेर। तर अहिले आएर यहाँ कस्तो भयो भने तपाईँको यो 9 बाई 12 को र 9 9 को पिलरको घर इन्जिनियरले पास गरेन भनेर उहाँहरूको सबैको चासोको विषय यही छ। तपाईँको हाम्रो गाउँपालिकामा आउने त्यही हो, घरमा हामी हुँदा नि आउने कुरा त्यही हो। तपाईँको जति पनि यो गाउँमा यो घर बनाउने टोलीहरू हुनुहुन्छ उहाँहरूलाई विशेष प्राथमिकता दिनु पर्यो यो ट्रेनिङमा होइन। अब यसमा पनि अब गाउँघरमा के जनचेतना जगाउँदै भने अब हाम्रो यसरी ट्रेनिङ लिएको टोलीहरू हुनुहुन्छ उहाँहरूबाट राय सल्लाह लिनुहोस्, कसरी के हुन्छ, उहाँहरू टोलीहरूलाई ल्याउनुहोस्, घर बनाउनुहोस्, किनभने तपाईँको उहाँहरूले पनि काम पाउनुभयो, हाम्रो घर पनि बलियो भयो। म उहाँहरूलाई त्यही जनचेतना जगाउन चाहन्छु।
लिखु गाउँपालिकापछि हामी पुग्यौं शिवपुरी गाउँपालिका। शिवपुरी गाउँपालिकामा डकर्मी उत्पादनदेखि प्राविधिकहरूको सहयोग र उपस्थितिप्रति स्थानीय तहका प्रतिनिधिहरूले खुसी नै व्यक्त गरे।
तालिम प्रशिक्षणहरू अथवा चाहिँ केही सुझावहरू छ भने त्यो पनि राखिदिनु भयो भने हामी अगाडिका दिनमा चाहिँ अलिक प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउन सक्थ्यौँ होला भन्ने लाग्छ।
गाउँको पहाडको घर छ राम्रो, चोटो नभए घरमा निर्भय हुँदैन, यो भैँसेनीले मात्र।
त्यसो हुनाले पनि यो बलियो घर हरेक वडामा एउटा एउटा बनाइदिने भनेर उहाँहरूले हामीलाई भनिराखेकै पनि यो चाहिँ अलिक कम सम्भावना देखेँ मैले, एक दुईटै कति बनिरहेको छ।
स्थानीय प्रतिनिधिले दक्ष डकर्मीको आवश्यकता अझै रहेकाले अरू थप दक्ष डकर्मी उत्पादनमा ध्यान आकृष्ट गराए।
तथ्याङ्क चाहिँ कति घर बनियो, उहाँहरूले कति सहयोग गर्यो भन्ने चाहिँ मलाई पनि यकिन थाहा छैन। त्यो चाहिँ मलाई वार्ड कार्यालयमा तपाईँहरूले रिपोर्ट दिनु होला।
हामीले शिवपुरी गाउँपालिकाका वडा अध्यक्षसँग पनि यही जिज्ञासा राख्यौं कि किन पुनर्निर्माणमा ढिलाइ भइरहेको छ र यसलाई तीव्रता दिन के गर्नुहुन्छ।
घर बनाउने काम जति नभएका होइनन्, भइरहेका छन्, तर जति चाहिँ हुनुपर्थ्यो नि अग्रगतिमा हुनुपर्ने थियो त्यो भइरहेको अवस्था अलि छैन। समस्या यहाँ कर्मी नपाउने नै भइरहेको छ। डकर्मी सिकर्मीले भ्याएकै छैनन्। काम गर्ने मान्छे युवा शक्ति नै कम छ, विदेश जाने काठमाडौँ बस्ने सर, त्यसले गर्दा मान्छे प्राप्त छैनन्। अब यसको लागि त एउटा समस्याको समाधान त यो भूकम्प नगएका बाहिर जिल्लाहरूमा कति काम गर्ने मान्छे काम नपाएका अवस्था छ भने उहाँहरूलाई पनि ल्याउँदा चाहिँ राम्रो होला, नत्र 5 वर्षमा बनाउन कठिन कठिनै देखिन्छ कामदारको कारणले।
सबभन्दा पहिला मैले कार्यभार सम्हाल्दै नै पुनर्निर्माण सम्बन्धी धेरै घर धुरीहरू पनि छुटिएको छ, त्यसलाई प्राथमिकता दिने मेरो पहिला मेरो आफ्नो उद्देश्य हो। अब पहिलाको तुलनामा भन्दा अहिले बेग्लै किसिममा केही घरहरू बनिएको म आफै पनि देखिरहेको छु र अहिले वार्ड कार्यालयमा म आफै बसेर प्रत्येक घर बनाउनेहरूलाई चाहिँ के आवश्यकता छ, के आवश्यक परिरहेको छ, के सम्भव के असम्भव कुरा म आफैले गाविस सचिवलाई, सहायक कर्मचारीहरूलाई, इन्जिनियरहरूलाई राखेर मैले आफैले छलफल गरिरहेको छु।
एकैचोटि धेरै बनाउनु पर्ने भावनाले यो मिस्त्री डकर्मीहरूकै समस्या छ। किनभने गाउँमा पहिला पहिला अलिअलि टोलमा एक दुईजना एक दुईजनाको हिसाबले हुन्थ्यो, अहिले त पुरै गाउँै बनाउनु पर्ने अवस्था भएपछि पहिलो समस्या भने मिस्त्री डकर्मीहरूकै हो।
यता बलियो घर कार्यक्रम मार्फत उत्पादित दक्ष डकर्मी जो अहिले निर्माणाधीन प्रत्येक घरमा पुगी घरधनी र डकर्मीलाई सल्लाह सुझाव दिइरहेका छन्, उनीहरू भन्छन् गुणस्तरीय निर्माण सामग्रीको अभावका अलावा अन्य हिसाबले शिवपुरी गाउँपालिकामा बनिरहेका घरहरू सरकारी मापदण्डमै बनिरहेका छन्।
हाम्रो एनसेट बलियो घरले चाहिँ हाम्रो महाकालीमा 4 चरणमा तालिम दियो। 30 चौक 120 जनालाई चाहिँ जो पहिला काम गरिरहेका डकर्मीहरूलाई चाहिँ अझै 7 दिने तालिम दिएर उहाँहरूलाई यो 10वटा मापदण्ड सिकाइयो जुन भूकम्प प्रतिरोधी बनाउनको लागि। त्यस पछाडि चाहिँ घरहरू अहिले हामीले जाँदा पनि कोही कोही ठाउँमा त्यस्तै अब हामीले के चाहिँ भनेका छौँ भने एउटा डकर्मी चाहिँ तालिम प्राप्त लाउनुहोस् भनेका छौँ घरधनीहरूलाई नि।
गाउँघरमा जाँदा, टोल वडामा जाँदा चाहिँ तालिममा सिकेको कुरा लगभग पूर्ण रूपमै पालना गरेको पाइन्छ कि।
निर्वाचित जनप्रतिनिधि आइसकेपछि पुनर्निर्माणको कामले गति लिनेमा गाउँपालिकाका कार्यकारी अधिकृतको विश्वास छ। उनी भन्छन् स्पष्ट योजना र कार्यक्रम बनाएर अब शिवपुरी गाउँपालिका पुनर्निर्माणमा अघि बढ्छ।
तालिम र प्रशिक्षणलाई निरन्तर दिन जरुरी छ। अर्को कुरा, हामीले गाउँपालिकाको तर्फबाट हामीले चाहिँ तत्कालै चाहिँ यो भवन आचार संहिता लागू गर्ने पक्षमा सोचाइमा छौँ। हामीले अब बन्ने घरहरूमा एउटा मापदण्ड निर्धारण गरेर भवन आचार संहिता लागू गरेर बन्न दिनेछौँ। त्यति मात्रै होइन, हामीले त सडकको मापदण्ड पनि लागू गर्नेछौँ। अब बन्ने संरचना हामीले घरलाई मात्रै चाहिँ केन्द्रित गर्ने छैनौँ।
समग्र पुनर्निर्माण प्रक्रियाको सन्दर्भ, निर्वाचित भएर आइसकेपछि निर्वाचित उम्मेद्वारहरूको भूमिका र पुनर्निर्माणप्रति जनताको अपेक्षाका विषयमा हामीले प्रश्न राख्यौं शिवपुरी गाउँपालिकाका अध्यक्षलाई। विभिन्न खाले चुनौतीका बीच पुनर्निर्माणमा सफल हुने गाउँपालिकाका अध्यक्षको प्रतिबद्धता प्रष्ट थियो।
प्राविधिकहरू सरकारी रूपमा पनि केही छन्, तर तिनको सेवाहरू त्यति सन्तोषजनक चाहिँ छैन।
सरकारी प्राविधिकको सेवा सन्तोषजनक छैन यहाँ।
उहाँहरू अब टाइममा पुग्दिनुहुन्न अनि घर आफै बनाउँदै घर भन्नुहुन्छ, गएपछि फेरि यहाँ भएन त्यहाँ भएन, यति धेरै टेन्सनमा चाहिँ नि अब यो घर निर्माण चाहिँ नि अब जनताहरू चाहिँ।
स्थानीयहरूले कसरी बनाइरहेका छन् घर, कस्तो डकर्मीहरू प्रयोग गरिरहेका छन्, प्राविधिकहरूको कहीँ कतैबाट प्राविधिक सहयोगहरू भइरहेको छ कि छैन, सरकारको प्राविधिकहरू अब अलिकति कम जाने होइन, सहयोग कम गर्ने भन्दै गर्दा त्यसो भए बनिरहेका घरहरू त्यसो भए गुणस्तरीय अथवा मापदण्डमा अथवा भूकम्प प्रतिरोधी त्यसो भए बनेका छैनन्।
यहाँ खासै मान्छेहरू त पुरानो परम्परागतदेखि यी जो निर्माण काम गर्दै आएका गाउँमा यी नै भएका मान्छेहरूको सहाराबाट नै यहाँभन्दा अगाडि अलि बनेका हुन्। अहिले चाहिँ ती तालिम प्लस र यी भएकै पुराना यी चाहिँ मान्छेहरूबाट चाहिँ अब यो निर्माण भएको छ, तर धेरै अधुरो छ। अहिले यसपालि सुरु भएका पनि एउटै चाहिँ नि यो दक्ष जनशक्ति भनौँ, उनीहरूले 5-7वटा घरहरू चाहिँ नि एकै स्थान हेरिरहेका छन्।
हेर्नुपर्ने
उता जग पहिलो किस्ताका लागि जग्गा हालिदिया भनेको छ, उता के छ सबै अधुरो। अहिले पनि यो कारणले गर्दा धुरी लाउन चाहिँ सकिरहेको, सबैले सकिरहेको, जसले बनाउन सुरु गरे, जो योजना बनाएर लागे, तर पनि यो प्राविधिक अभावका कारणले सबैले चाहिँ छानो हालेर अहिले बर्खा पनि भित्र बस्न सक्ने परिस्थिति चाहिँ छैन।
दोस्रो किस्ताका लागि घरहरू सिफारिस भएको छन्,
भए थोरै थोरै रूपमा छन्, जस्तो अब 700-800 900ले चाहिँ नि अब त्यो पहिलो किस्ता प्राप्त गरेका ठाउँमा लगभग यस्तै 100-150 सम्म चाहिँ नि घरहरू अहिले दोस्रो किस्ता धमाधम लिइराखेका छन्, केहीले लिई पनि सके।
बाँकीले चाहिँ किन बनाएनन् अथवा बनेका घरहरू पास भएनन्?
यहाँ दुई किसिमका छ, एउटा घरै बनाएनन्, अब त्यो 50,000 ल्याए, अब फेरि त्यो पैसा वितरण पनि त्यस्तै बेला यो दसैँको जस्तो ठिक पिरियडमा बनाएनन्, कारण त्यो अब ठिक छ बनाएनन्।
विभिन्न कारणले बनाएनन् भन्दै हुन्न, कारण त्यो नजाउँ बनाएनन्,
बनाइकन पनि सुरु गर्दाखेरि पनि यो चाहिँ नि प्राविधिकहरूकै यी दक्ष जनशक्तिकै अभावले ल तपाईँको आएर बनाइदिन्छु भन्दा भन्दै उहाँ नआइदिएको कारणले दोस्रो किस्ताका लागि त्यो काम उठाइहाले, पास भएन र त्यो चरणमा पुग्नै पाएको छैन, खालि त्यत्तिकै वेटिङमै अब कहिले उहाँले फुर्सद निकालेर त्यो दक्ष जनशक्ति त्यो उसले चाहिँ यानि अब ठेक्का ल्याएछन् जस्तो तिनीहरूले आएर बनाइदिन्छन् अनि म लौ न छिटो बनाइदियो न मेरो दोस्रो किस्ता लिन बेर भयो भनेर चाहिँ भनिराखेको अवस्था चाहिँ छ।
उनीहरूले उठाइहाले बनाइहाले, त्यो अहिले पास भएन। अब अलिकति प्रगति जस्तो तर अलि धेरै नै चुनौती जस्तो देखियो। त्यसो भए पैसा लिएको छन्, घर बनाउन इच्छुक देखिएनन्, घर बनाएको छैनन्, बनेका छन्, अगाडि बनेको छन्, तर केही धेरै पास नहुने सम्भावनामा पनि छन् अथवा धेरै घरहरूलाई प्रबलीकरण गर्नुपर्ने अथवा केही सुधार गरेर दोस्रो तेस्रो किस्तामा लैजानुपर्ने देखिन्छ। यी पुनर्निर्माणमा देखिएका यी समस्या अथवा यी चुनौतीहरूलाई चाहिँ अब तपाईँको नेतृत्वले चाहिँ, तपाईँको टिमले चाहिँ कसरी यसलाई चिर्दै तपाईँ पुनर्निर्माणमा अगाडि बढ्नुहुन्छ?
होइन, अब त अब हामी पनि अब न्यू कमर्स नै हौँ, नयाँ हौँ, तर हामीलाई पनि यी विषयमा धेरै सबै ज्ञानहरू थिएन। तर अस्ति हामीलाई पनि यो अब यो अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरलाई चाहिँ नि यो धुलीखेलमा एउटा के गोष्ठी त्यो अभिमुखीकरण तालिम चाहिँ नि गरेर चाहिँ नि दिइयो।
अभिमुखीकरण तालिम
त्यसबाट केही हामीलाई अब त्यहाँ चाहिँ नि फिडब्याक पनि भएको छ। हामी यो आषाढभित्र अब हाम्रा अब यो कमिङ इयरका लागि चाहिँ हामी योजनाहरू निर्माण गर्दैछौँ, विविध योजनाहरू। त्यसमध्ये अब पहिलो अहिले एउटा चुनौतीको रूपमा रहेको हाम्रा सम्पूर्ण चाहिँ नि गाउँवासी दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि मुख्य कुरो बस्ने ठाउँ नै एकदम अब के भन्ने त्यो हेल्दी किसिमको त्यो हुन सकिरहेको अवस्था छैन। त्यसैले हाम्रा विविध कार्यक्रमहरूको साथसाथमा यसलाई पनि कसरी अझ व्यवस्थित गरेर लान सकिन्छ, हामीले अब गर्न त एकद्वार प्रणालीबाटै गर्ने हो, त्यो मार्फत हामीले आफ्नो आफ्नो साधन स्रोतलाई पनि उहाँहरू ती आउने सहयोगी संस्थाहरूसँग चाहिँ हातेमालो गरेर कसरी बढीभन्दा बढी छिटोभन्दा छिटो अब आउने वर्षमा चाहिँ नि अब यो प्राविधिकहरूलाई चाहिँ नि सरकारी प्राविधिक सबैलाई अब हामीले गर्नुपर्ने त्यहाँ अब उहाँहरूलाई अब दिनुपर्ने सल्लाह सुझाव नियन्त्रण आदि पनि अब यसलाई पनि तीव्रता चाहिँ नि अब हाम्रो पनि ह्यान्ड्सहरू छ, नेटवर्किङ छ, अब त्यो चाहिँ गर्छौँ र आगामी वर्षमा चाहिँ लाग्छ अहिले जति घर बनेका छन् यी दुई वर्षमा यसको डबल घरहरू निर्माण चाहिँ नि गरेर ओतमा राख्न सकिन्छ भन्ने अठोट चाहिँ लिएका छौँ।
सरकारले चाहिँ भूकम्प प्रतिरोधी बनाउनु पर्छ भनेर भन्छ, इन्जिनियर पनि पठाएको छ, केही आर्थिक र प्राविधिक सहयोग गरेको छ, यो त एउटा अवसर हो भनेर भनिएको छ।
हो हो हो
जनताहरू चाहन्छन् चाँडो घर बनोस्, बरु अलिअलि कहीँ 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 त्रुटिहरू भइयो भने पनि पास गर्दै हुन्थ्यो, मैले यत्रो बनाएँ अर्कोले 9 बाई 12 को बनाउँदाखेरि पास हुने, मेरो 12 बाई 12 कै पिलर चाहिने भनेर भन्ने खालको यो कहीँ न कहीँ दुविधा जस्तो देखिएको छ नि, अथवा कहीँ न कहीँ माग र अथवा उनीहरूको अपेक्षा बीचमा चाहिँ चाहना अपेक्षा, एउटा सरकार राज्यको चाहना र जनताको चाहना नमिलिरहेको जस्तो पनि देखिन्छ नि कहीँ न कहीँ, त्यसलाई चाहिँ कसरी मिट गराउने
यसमा त अब यो जनचेतनाकै अभावको कुरा हो। अब यहाँ अब विभिन्न संस्थाहरूले विभिन्न अब राज्यले विभिन्न तालिम आदि इत्यादि दिँदा पनि अब त्यति सबैलाई एउटा कभर गर्ने किसिमको यता त्यो पनि त्यति भइरहेको अवस्था पनि नभएकै हो। र अब स्वभावैले कम पैसामा बस्ने ठाउँ बनोस्, अहिले मैले थप्न नपरोस् भन्ने चाहिँ त्यो अब जुन जनताको त्यो चाहना त्यो पनि आफ्नो स्वाभाविकै हो।
चाहना पनि स्वाभाविकै देखिन्छ।
तर पनि यो कुरा अब चेतनाको अभावका कारणले हो। तर तपाईँले बनाएको घरले तपाईँलाई नै एक दिन त मार्छ, भैँचालो यस्तो विपत्ति त आउँछ। त्यसैले यसमा अब हाम्रा आफ्ना जनप्रतिनिधिहरू र हामीले आफ्नो एउटा कार्यक्रम, यो जनचेतनाका कार्यक्रम पनि यसमा तपाईँले जे जसरी जति बनाउनुहुन्छ अब बलियो चाहिँ बनाउनै पर्छ है। आफूले बनाएको उसबाट चाहिँ नि आफै थिचिएर मर्न चाहिँ हुँदो रहन्छ है भन्ने विषयमा हामी एउटा नीति नै बनाएर भोलि एक दिन त विपत्ति आउँछ आउँछ, त्यस्तोमा यो नहोस् भनेर हामी कार्यक्रमका साथ हाम्रा आफ्ना विङ्सहरूलाई चाहिँ हामी परिचालन गर्ने योजनामा चाहिँ छौँ।
सुरक्षित पुनर्निर्माणका लागि नुवाकोट स्थित स्थानीय तहका जनप्रतिनिधिहरूको प्रतिबद्धता मजबुत छ। यति बेला उनीहरू प्रभावकारी, छिटो र गुणस्तरीय पुनर्निर्माणका लागि छलफलमा जुटिरहेका छन्। पुनर्निर्माणको तीव्रताका लागि अब उनीहरूलाई स्रोत साधनसँगै थप अधिकार र प्राविधिक सहयोग अपरिहार्य छ। केन्द्रीय तहको स्पष्ट मार्ग निर्देशन र प्रभावकारी समन्वय अनि स्थानीय तहको यस्तै ऊर्जा र विभिन्न संघ संस्थाको वास्तविक सहयोग रहने हो भने अबको पुनर्निर्माणले सहज बाटो पहिल्याउनेमा विश्वस्त हुन सकिन्छ। हवस् त, अर्को हप्ता अन्य स्थानीय तहका प्रतिनिधिहरूको पुनर्निर्माण प्रतिबद्धता प्रस्तुत गर्ने गरी उपस्थित हुनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।
कार्यक्रम बलियो घर।